मेरो एकजना श्रीमान हुनुहुन्छ, उहाँ विदेशमै हुनुहुन्छ र म अहिले विदेशमै उहाँलाई छोडेर आएको छु। छोरी मैसँग हुनुहुन्छ।
ल, у меня есть муж один красавчик такой। धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल दामी भएछ। मलाई गीत गाउन आउँदैन फेरि।
श्रीमानलाई सधैँ छोडेर आउनुभयो भन्ने किसिमको अनुमान लाउनु भएको छ होइन?
ए हजुर हजुर हजुर।
के त्यस्तो त्यो अनुमान सही थियो कसैको?
युएनको जब छोडेर को एक्ट्रेस बन्न आउँछ है, कसै पनि थाहा छैन, बट एक्ट्रेस युएनको जबमा जान्छ होइन। यस्तो भयो यहाँनिर अरू मेरो एक्ट्रेस साथीहरूले चाहिँ आफ्नो करियर बनाउँदै हुन्थ्यो, म चाहिँ छोरी हुर्काउँदै थिएँ। लभस म के अरे लवच होइन, लचक लचक लभस त त्यो ल्याउन खोजिरहेको छु। सुनगाभालाई मैले 2 वर्षदेखिको प्री प्रडक्सनमा हामी काम गरिरहेको थियौँ। अनि 1 महिना अगाडि मैले सुवर्ण थापाजीलाई धोका दिएर गएको। प्रबल गुरुङको बारे म प्राउड छु भनेर म भनिदिन्छु। या очень горжусь Prabal Gurung, потому что сегодняшний день।
नमस्ते दर्शकबिन, न्युज फिल्मीको अर्को एउटा एक्सक्लुसिभ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग धेरै वर्षपछि फेरि पनि फिल्म इन्डस्ट्रीमा सक्रिय हुन लाग्नुभएकी हिरोइन तथा मोडल हुनुहुन्छ उषा रजक हुनुहुन्छ। धेरै वर्ष भयो, केही ग्याप लिनुभएको थियो उहाँले र अब फेरि नेपाल आउने बित्तिकै उहाँले आफ्नो व्यस्तता देखाइसक्नु भएको छ। म अलिकति यो एम्बियन्सहरू पनि देखाउन चाहन्छु। यो पछाडिपट्टिको यहाँनिर केही भइरहेछ र यतापट्टि पनि म देखाउन चाहन्छु, यहाँ केही छ र उहाँ यता मेकअप गरिराख्नु भएको छ र के को लागि मेकअप हो, यो संयोग जुर्या छ आज इन्टरभ्यू गर्ने संयोग। स्वागत गर्न चाहन्छु उषाजी।
ए धन्यवाद धन्यवाद है।
यो के को मेकअप यति साह्रो आज फोटोसुट भइरहेछ जस्तो लागिरहेछ मलाई।
यो मेरो पोर्टफोलियो हो। अनि मेरो स्टाइलिस्टको अनुसार, राजश्री राज्यलक्ष्मी राणाको अनुसार चाहिँ हामीलाई अब डिफ्रेन्ट लुक चाहियो नि। इन्स्टाग्राममा सबै सेल्फी मात्रै छ। अनि यो चाहिँ अहिले चाहिँ पोर्टफोलियो फोटोसुट गरिरहेको।
तर अब उषा रजक एउटा रिनाउन्ड पर्सनालिटी होइन, तपाईँको लागि फेरि पनि जरुरी छ र त्यो फेरि सुरु जिरोदेखि सुरु गर्नलाई?
खै यो सबै एडभेन्चर नै हो होइन। अनि पछि रमाइलो लाग्छ, हामी त आर्टिस्ट हो, यस्तो रङहरूसँग खेल्नलाई। अनि गरौँ गरौँ।
अघि पनि किर्गिस्तानमा हुनुहुन्थ्यो है केही वर्षदेखि।
म किर्गिस्तानमा थिएँ, 7.5 वर्षको मेरो पलायन थियो विदेश। हजुर,
आर्टिस्टहरू त कहिले पलायन हुँदैन नि, केही टाइम ब्रेक पो लिन्छन् त होइन र?
ब्रेक लिन्छन्। अब बिचमा कथा आएको हो, 2012 सालमा रिलिज भएको, 13मा चाहिँ नेपालमा देखाइयो। अनि पछि अस्ति भर्खरै यो कथा अनलाइन युट्युबमा रिलिज भएपछि चाहिँ सबैले मलाई खोज्न थाल्नुभयो।
र यदि दर्शकहरूलाई पनि म अलिकति भन्न चाहन्छु, यो कथा भन्ने फिल्म छ, प्रशान्त रसाइलीले डिरेक्सन गर्नुभएको र त्यो फिल्ममा उषा रजकको पर्फर्मेन्स हेर्नुभयो भने तपाईँ पागल बन्नुहुनेछ, त्यो लेभलको पर्फर्मेन्स उहाँले गर्नुभएको छ।
अनि
र अबको यात्रा मैले बुझेअनुसार चाहिँ अब उषा रजक सधैँको लागि चाहिँ नेपाल आउनु भएको हो पनि भन्ने सुनेको छु होइन, खास के हो यो सत्य हो?
एकदम सत्य हो यो। धन्य यो भुवन भनौँ कि धन्य युनिभर्स भनौँ कि कथा रिलिज भएपछि चाहिँ त्यही खोज्न थाल्नुभयो। अनि पछि अफरहरू आयो भन्नु पर्ला, कन्ट्र्याक्ट साइन गरियो। अनि त्यसपछि चाहिँ आत्मविश्वास बढ्यो। ए ल, मलाई लाग्थ्यो कि मलाई कसैले पनि वास्ता गर्दैनन् जस्तो लाग्थ्यो विदेशमा बस्दा। ए ल ठिकै छ भन्थेँ। युएनडिपीमा काम गर्थेँ, कम्युनिकेसन स्पेसलिस्ट हो म। युएनडिपी इन किर्गिज रिपब्लिकमा काम गर्थेँ। अनि गर्दै थिएँ, त्यही हो टर्निङ पोइन्ट चाहिँ त्यही भयो, युट्युबमा रिलिज भयो। अनि पछि आत्मविश्वास बढ्यो। अनि एउटा मात्रै होइन, अरू पनि स्क्रिप्ट हात परेका छन्, एकदम राम्रो राम्रो छन्।
रिसेन्टली यहाँले एउटा फिल्मको सुटिङ पनि सक्नुभयो होइन, अलिकति भनिदिनु न।
हजुर, ओ कठपुतली हो, भीमसेन लामाजीले डिरेक्ट गर्नुभएको हो। अनि पछि भीमसेन लामाजीको सर्ट फिल्महरू हेर्नुभयो भने चाहिँ होइन, कुनै पनि एक्टरले आँखा चिम्लेर साइन गरिदिन्छन्। मेरो पनि त्यही हालत भयो। सम्पदाले लेख्नुभएको छ, सम्पदा मल्लले। अनि हरर फिल्म हो, अब हरर कमेडी चाहिँ हुँदैन होला त्यो चाहिँ।
यो हररले तपाईँलाई नछोड्ने रहेछ कि क्या हो?
है त्यो के हो यस्तो मेरो
ओपनिङ डेब्यू पनि त्यस्तै थियो तपाईँको होइन?
होइन, डेब्यू त ठिक ठिकै हो नि, त्यो इखु र कुसुमे रुमाल होइन र 2000।
यता प्लेको कुरा गर्दाखेरि चाहिँ प्लेको कुरा गरेँ,
ए प्लेमा हजुर हो, हजुर प्लेमा त त्यस्तै हो, बाँकी उज्यालो है, त्यो त्यस्तै डरलाग्दो। मैले आफूले आफूलाई नै जोक गर्छु, हरर फिल्मको मुख्य नायक गरेर। त्यही हो।
रियल लाइफमा भूतदेखि कतिको डर लाग्छ तपाईँलाई?
भूतबाट त के, मान्छेबाट नै डर लाग्छ। भूत त ठिकै हो, उहाँहरूको पनि अधिकार हो यो संसारमा बाँच्नु।
भूत हुन्छ कि हुँदैन त?
भूत भए पनि ठिकै छ, हुन्छ नि, हामी मात्र होइन, हामी मात्र मान्छे मात्र होइन संसारमा, अरू पनि छन् होला।
के लाग्छ तपाईँको नजरमा?
दर्शकहरूलाई अलिकति फेरि पनि अहिलेको जेनेरेसनको दर्शकले केही चिन्न गाह्रो भयो भने म एउटा उहाँको गीत पनि सम्झाउन चाहन्छु, तिमी त धेरै धेरै दामी भएछौ होइन, हिमाल सागरको गीत थियो।
हिमाल सागरको थियो है। धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल दामी भएछ। मलाई गीत गाउन आउँदैन फेरि, सबैजना भाग्लान्।
सुनेको थिएँ मैले तपाईँको छोरी पनि निकै ठुलो भइसक्नु भएको छ भन्ने सुनेको थिएँ होइन।
हजुर हजुर,
अलिकति म फ्यामिली ब्याकग्राउन्डमा पनि जान चाहन्छु, भनिदिनु होला छोरी के गर्नुहुन्छ, श्रीमान के गर्नुहुन्छ र श्रीमान अहिले नेपालमै आउनु भएको छ कि छैन, के छ?
ए हजुर हुन्छ, हजुर। यस्तो भयो, त्यतिखेर म यहाँबाट जानुको कारण चाहिँ हामीले यहाँ बिजनेस स्टार्ट गरेको थियो, उठ्न सकेन। के भयो, उहाँले फेरि त्यहाँनिर उहाँको त्यहाँ राम्रो हुने भयो। अब परिवार नै मेरो लागि सबैभन्दा प्रायोरिटी भयो। अनि परिवारलाई पछ्याउँदै हामी गयौँ उता किर्गिस्तान है। अनि सुनगाभा गर्न लगाएको थिएँ। सुनगाभालाई मैले 2 वर्षदेखिको प्री प्रडक्सनमा हामी काम गरिरहेको थियौँ। अनि 1 महिना अगाडि मैले सुवर्ण थापाजीलाई धोका दिएर गएको है, कस्तो नराम्रो। तर अब आफ्नो आफ्नो प्रायोरिटी हुन्छ, परिवारको लागि जानु पऱ्यो होइन। अनि पछि अहिले चाहिँ के भयो, यतिखेर मेरो करियरलाई अब ध्यान दिने बेला आयो होइन। अनि पछि मेरो छोरीको नाम लुना हो। लुनाको पापाले चाहिँ सधैँ मलाई सहयोग गर्नुभएको छ। उहाँको कारणले नै आजको यतिको सबैले भन्छन् कति धपधपाउँदो भन्छन्, सबै उहाँको कारणले हो।
नेपाली मूलकी युवती अनि रसियनसँग चाहिँ कसरी बिहे हुन पुग्यो होइन, अलिकति त्यो प्रसङ्गमा पनि एक्सक्लुसिभ रूपमा केही भनिदिनु न।
त्यही त, बिहा भएपछि कहिले पनि इन्टरभ्यू नै कसैले पनि लिएको छैन है। माया हो, जोसँग पनि पर्छ, नेपाली रसियन अमेरिकन भनिँदैन रहेछ। माया भयो, बच्चा पायौँ। अनि अहिले छोरी 9 वर्षकी भएकी छिन्। अनि 3वटा भाषा आउँछन्। उता चाहिँ ओलम्पियाड भन्छ रसियातिर चाहिँ, उहाँ चाहिँ जिनियस जस्तै त्यस्तो हुनुहुन्छ। अनि पछि एकदम चलाक छिन्, मलाई यस्तो औँलामा घुमाइदिन्छन्, त्यस्तो त्यस्तो रमाइलो।
तपाईँले छोरी अहिले नेपालै लिएर आउनु भएको छ कि छैन?
हो, मसँगै हुन्छन्। के भन्छ कि सानो हुँदाखेरि बच्चालाई अब आमा नै चाहिन्छ भन्छ। फेरि उहाँको काम के छ, एकदमै ठुलो रेस्पोन्सिबिलिटी छ। अनि मैले नै हेर्दाखेरि राम्रो भने फेरि रसियाको एकदम धेरै कल्चर उसलाई थाहा छ, रसियन भाषा पनि आउँछ, लेख्न पनि आउँछ, पढ्न पनि आउँछ। नेपाली चाहिँ आएन कि, बोल्न चाहिँ बोल्छिन् तर नेपाली चाहिँ लेख्न आउँदैन। अब हाम्रो यस्तो संस्कृति यस्तो धनी छौँ हामी होइन, अनि त्यो सबै सिकाऊँ भनेर चाहिँ मैले नेपाल लिएर आएको। अलिअलि हाम्रो नेपाली संस्कृति पनि सिकाउनु पऱ्यो नि।
अब फाइनली होइन, श्रीमानलाई चाहिँ आफ्नै देशमा माइती देशमा राख्ने कि नराख्ने, कता हुनुहुन्छ उहाँ चाहिँ, उतै हुनुहुन्छ कि आउनुहुन्न, के छ?
अब अहिलेको हामी त दिन प्रतिदिन बाँच्छौँ ओ भनेर 1 वर्ष अगाडिको प्लान बनाएर हुँदैन। आजको दिनमा उहाँ उता हुनुहुन्छ, म यता छौँ, एकअर्कालाई सपोर्ट गर्छौँ, त्यो सबैभन्दा जरुरी कुरा हो। आजकल त फेरि ग्लोबलाइजेसनले गर्दा, विश्वव्यापीकरणले गर्दाखेरि संसार सानो भएको छ, त्यही भएर खासै प्रब्लमै भएन त।
तर डिस्टेन्सले कहिलेकाहीँ सम्बन्धहरूमा समस्याहरू पनि क्रिएट गरिदिन्छ होइन, यो कुरा कतिको विचार गर्नुभएको छ? अब करियरको लागि भनेर तपाईँ माइती देश आउनुभयो होइन, श्रीमानको देश छोड्नुभयो होइन, के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँ सधैँ सधैँ सपोर्टै गर्ने मान्छे हो होइन। अनि आज पनि जो छु मेरो धपधपाउँदो उहाँको धेरै क्रेडिट जान्छ। डिस्टेन्स है, आजकल फेरि डिस्टेन्सले बनाउँछ पनि बिगार्छ पनि। हेरौँ के हुन्छ, हेरौँ के हुन्छ।
ओके, अलिकति तपाईँको छोरीको तस्बिर पनि हामी दर्शकहरूलाई देखाउन चाहन्छौँ। यो मोबाइलमा म हेर्नेछु र स्क्रिनमा चाहिँ उहाँको छोरीको
लुना
लुनाको चाहिँ फोटो देख्न सक्नुहुनेछ र ड्याडतिर जानुभएको छ या ममतिर जानुभएको छ होइन,
पर्खनुहोस् है त।
फोटै छैन कि क्या हो?
छ छ छ, हिजो मात्रै खिचेको थियो। ल हेर्नुहोस्, यहाँ भयो।
यो फोटो छ र स्क्रिनमा म यो डिस्प्ले गराउँछु, दर्शकहरूलाई क्लोजमा देखाउन चाहन्छु। यति ठुली भइसक्नु भएछ आमामा तपाईँको छोरी चाहिँ कति वर्षको पुग्नुभयो?
हो नि हो, 9 वर्ष, 9 वर्ष पुगिसक्यो।
9 वर्ष पुगिसक्यो।
यस्तो भयो, यहाँनिर अरू मेरो एक्ट्रेस साथीहरूले चाहिँ आफ्नो करियर बनाउँदै हुन्थ्यो, म चाहिँ छोरी हुर्काउँदै थिएँ। अनि ठ्याक्कै उहाँको अब इन्स्टाग्राममा हजारौँ फलोवर्स रहेछ, कस्तो खुसी लाग्थ्यो कि हामी सँगसँगै सुरु गरेको। अनि मेरो चाहिँ छोरी बढ्दैछ, उनीहरूको इन्स्टाग्राम फलोवर्स, दर्शकको मायाहरू उहाँको बढ्दै रहेछ।
छोरी एक सन्तान मात्र है,
एक सन्तान मात्रै, एउटै।
दोस्रो सन्तान किन भएन?
अब हेर्नु 7 बिलियन पुगिसक्यो संसारको पपुलेसन है। मैले अझै पनि पाइदियो भने त किन भार गर्ने, बरु एउटा ऊ एडप्ट गर्नुलाई के छ। मलाई चाहिँ अब बच्चा पाउनु पुग्यो भन्नु पर्ला कि त के थाहा, के थाहा, मलाई त के पनि थाहा छैन, सबै उहाँकै रसलीला हो।
ओके, एउटा चर्चित नेपाली मोडलको होइन चाहिँ प्रेम सम्बन्ध कसरी चाहिँ रसियन नागरिकसँग हुन पुग्यो होइन, यो इन्ट्रेस्टिङ कुरा छ।
हजुर, त्यही होइन सबैले
यो अलिकति भनिदिनु होला हाम्रो दर्शकहरूलाई पनि एक्सक्लुसिभ रूपमा, र सम्भवतः मिल्यो भने चाँडै नै तपाईँहरू श्रीमान श्रीमतीको अन्तर्वार्ता पनि हामी ल्याउने कोसिस गर्नेछौँ।
ए उहाँ त्यो लजाउनुहुन्छ, आउनु हुँदैन। पहिला पनि साइबर संसार यताउताहरूले बोलाउनुहुन्थ्यो इन्टरभ्यूको लागि। अह त्यो इन्टरनेटमा एउटै फोटो छ होइन, त्यो छोरीको पास्नीको दिनमा। अनि होइन नराख भने ठ्याक्क हामी त्यो अपोजिट के, लुनाको बुवा र म चाहिँ एक्स्ट्रोभर्टेड, ए ल भनेर ल उहाँ चाहिँ होइन होइन ठिक छ ठिक छ, आफ्नो काम गर्ने त्यतिमै ठिक छ। त्यही भएर अन्तर्वार्ताको आश नगर्नु होला, मेरै अन्तर्वार्ता लिनु होला, त्यतिमै खुसी हुनु होला। अनि यस्तो भयो कि त्यो कति वर्ष अगाडिको कुरा हो, अब फेरि पुरानो कुराहरू रोमान्टिक कुराहरू कोट्याउनु पऱ्यो है। कति वर्ष अगाडि 2007मा हामी भेटेका। अनि त्यसपछि म र
भेटेका चाहिँ कहाँ भेटेका? यो एकदम तपाईँको ल्याङ्ग्वेज साह्रै मिठो रहेछ होइन, भेटेका भन्ने।
यस्तो भयो, अस्ति 3 महिना अगाडि मात्र नेपाल आइपुग्यो होइन। मलाई रसियन आउँछ, एकताका म पोलिग्लट थिएँ। पोलिग्लट भन्नाले 5वटा भाषा जान्ने होइन, इन्टरनेट नेपाली हिन्दी इङ्ग्लिस त हाम्रो नेपालीको लागि भइहाल्यो, सित्तैमा आइहाल्छ होइन। अनि पछि इङ्ग्लिस र रसियन र फ्रेन्च आउँथ्यो, फ्रेन्च बिर्स्यो, अनि पछि अब चाहिँ रसियन मात्र आउँथ्यो। कुरा यस्तो भयो, नेपालमा आउँदाखेरि अकमकिने कि बोल्नै नआउने कि रसियन मात्र आउने, रसियन मात्र, कस्तो गाह्रो भएको 1 महिना त। अब कुरा के भयो, मेरो सङ्गत बढाउँदै गएँ साथीहरूसँग, ल झन् नेपाली भएपछि नेपाली पाराले बोल्नु पऱ्यो भने चाहिँ आशा गर्दछु कि म सफल भइरहेको छु भनेर तपाईँले कम्प्लिमेन्ट दिनुभयो, म पनि मक्ख परिहालेँ।
उस्तै उस्तै वर्डहरू चाहिँ केही छ रसियन र नेपालीसँग चाहिँ केही छ भने भनिदिनु न आज। जस्तै
बरु होइन, म सेन्ट्रल एसियामा बसेको, काजाखस्तानमा चाहिँ काजाख भाषामा चाहिँ प्याजलाई प्याज नै भन्छ है। अनि पछि पुलाउ छ नि, पुलाउलाई प्लोफ भन्छन्। अनि पछि सुन्दुक हुन्छ नि हाम्रो, सुन्दुक भन्छ कि सन्दुक, सन्दुक उनीहरू चाहिँ सुन्दुक भन्छ है। अनि त्यसपछि अरू त्यस्तै शब्दहरू छन्, धेरैवटा मिल्छ किनभने कता कता। अनि फेरि उनीहरूको भाषामा चाहिँ जस्तै त्यो एन्डिङ हुन्छ नि, त्यसमा चाहिँ जम मम भने मम मममा एन्ड हुन्छ कि, पाइद्योम रसको बारी भयम मम मममा एन्ड हुन्छ भन्नाले कता कता त्यो संस्कृतको असर पनि परेका हो कि भनेर भन्छन् त्यस्तो।
जस्तो सुरुवातमा विवाह गरेर गइसकेपछि चाहिँ होइन, तपाईँलाई चाहिँ त्यो ल्याङ्ग्वेज ब्यारियर कतिको भयो होइन सुरुवातको दिनमा, अलिकति त्यो सम्झौँ न, कतिको गाह्रो भयो तपाईँ?
हामी 2011 सालमा नेपालबाट गएको है। अनि मलाई किर्गिस्तान भनेर सुनेको पनि थिएन होइन। आफू त मायाको लागि परिवारको लागि जहाँ पनि गइन्छ, अस्ट्रेलिया अमेरिका भनेर चुज गरिँदैन होइन, त्यतिकै थियो। कस्तो राम्रो देश छ क्या त्यो किर्गिस्तान भने, एकदमै त्यो वेस्टर्न र इस्टर्नको बिचको के, युरोप पनि होइन एसिया पनि होइन, बिचको सेन्ट्रल एसिया है, एकदम राम्रो छ त्यो। हामी नेपालीहरू गयो भने एकदम रमाउँछ होला। अहिले पनि अब हाम्रोमा त यहाँनिर फुल फुल्न थालिसक्यो, फुलहरू त्यो आरुको फुलहरू फुल्न थालिसक्यो, तर त्यहाँ चाहिँ 2 फिट हिउँ परिरहेछ अहिलेसम्म है, 6-7 महिना हिउँ नै पर्छ। अनि दुःख पाएँ मैले एकदमै यो हिसाबले कि भाषा नआउने कि, हामीलाई त अङ्ग्रेजी मात्रै आउँछ होइन, त्यहाँ चाहिँ रसियन नै बोल्नुपर्ने, रसियन आएन। एक वर्ष म त दिनका दिन रोएँ होला। मेन्टालिटी पनि हाम्रो मिल्दैन, उहाँहरू सिधा सिधा अनुहारमै भन्नुहुन्छ कि मन पर्दैन भने तिमी मन पर्दैन यस्तो भयो भनेर कुरा त्यहीको त्यही सल्भ गर्छ। सबैले भन्छन् रसियन छुच्चा हुन् भनेर होइन। मलाई चाहिँ आजकल त्यो ठिक लाग्छ, किनभने हामी चाहिँ अब हाम्रो संस्कृतिले गर्दाखेरि पनि अगाडि मुखमै नभनिहालौँ जस्तो लाग्छ। अनि त्यो एकदमै गह्रुङ्गो भार लिएर घरमा जान्छौँ, त्यसको बारे सोध्छौँ, धेरै समय गर्छौँ। सायद त्यो वेस्टर्न कल्चर पनि होला, मन नपरेको चिज अगाडि नै भन्ने होइन,
स्ट्रेट फरवर्ड भएको त राम्रो हो नि त।
एकदम राम्रो, त्यही ठिक छ। आजकल हामीमा पनि त्यो चलन आइसकेको छ, स्ट्रेट फरवर्ड होइन, टु the point कुरा गरौँ, कुरा सिद्धम है। अनि त्यो एउटा मेन्टालिटीले गर्दाखेरि पनि गाह्रो भयो कि हामी त मुसुक्क हाँस्छौँ, उनीहरूको अगाडि गएर यस्तो मुसुक्क हाँस्दाखेरि what are you लाफिङ at, am I funny भनेर भनिदिन्छन् है। अनि त्यसपछि अँ के गर्ने के गर्ने, तर पछि सबै युज टु भयो। उतातिरको पनि राम्रो कुराहरू छन्, हाम्रो पनि राम्रो कुरा छन्, दुवै हेर्न पाइयो।
सपिङ जाँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो चित्र बनाएर जानुभएको थियो तपाईँ, यो किन्ने भनेर नाम नआएपछि?
ए अँ हो हो, यस्तो ऊ बोल्न नसक्ने मान्छे जस्तो के, यस्तो आलु भन्नलाई यस्तो गरेर साइन ल्याङ्ग्वेज धेरै गरियो, धेरै धेरै धेरै। त्यो अङ्ग्रेजी नजाने भाषा, अङ्ग्रेजी नबोल्ने देश पुगेकाहरूले मेरो दुःख बुझ्छन् कि। तर सित्तैमा भाषा एउटा सिक्यो, आँसुले तिरियो भाउ चाहिँ होइन। अनि तर आजको दिनमा रसियन आउँछ, त्यो राम्रो हो, लेख्न पढ्न सबै आउँछ त्यो।
अलिकति केही सिकाइदिनु न रसियन भाषा हामीलाई पनि इन्ट्रेस्टिङ केही, जस्तो नेपाली र अङ्ग्रेजी। नमस्ते, म उषा रजक,
ए здравствуйте, меня зовут Уша.
मेरो 9 वर्षकी छोरी छिन् र उनको नाम लुना हो।
У меня есть дочка, и ей 9 лет сейчас, и ей зовут Луна.
मेरो एकजना श्रीमान हुनुहुन्छ, उहाँ विदेशमै हुनुहुन्छ र म अहिले विदेशमै उहाँलाई छोडेर आएको छु, छोरी मैसँग हुनुहुन्छ।
ल, у меня есть муж, один красавчик такой, и он сейчас живет в Кыргызстане, и я сейчас живу здесь в Непале, и дочка я сама принесла здесь, я буду вырастить ей.
र अब अलिकति भनिदिनुहोस्, मेरो देश सगरमाथाको देश जहाँ गौतम बुद्धले जन्म लिएका थिए र आज संसारभर गौतम बुद्धको देश भनेर मेरो देश चिनिन्छ र म यसलाई गर्व गर्छु।
त्यस्तो भन्दा पनि अलिकति मोडरेसन गर्न पाइन्छ होइन? आजको देश आजको दिनमा हामी थोत्रा हिमालको गर्व गर्छौँ, त्योभन्दा नयाँ नयाँ चिजको बारे गर्व गरौँ बरु। हाम्रो के अरे बहिनी त्यो म्याराथन रनर मिरा राई होइन, उहाँको बारे कुरा गरौँ। उहाँ सगर हिमालमा दौडेर म्याराथन आज इन्टरनेसनल हुनुभएको छ। हाम्रोमा गर्व गर्नको लागि अरू धेरै चिजहरू छन्। हिमाल त हिमाल त्यो अलरेडी थियो, त्यो थियो नै थियो। हामी यहाँनिर यो के अरे अर्थक्वेक प्रोन जोनमा छौँ, त्यही भएर हिमालहरू धेरै छन्, त्यो ठिकै छ। तर प्रबल गुरुङ छन्, उहाँको बारे भन्छु ल। प्रबल गुरुङको बारे म प्राउड छु भनेर म भनिदिन्छु। Я очень горжусь Prabal Gurung, потому что сегодняшний день он наше имя вот так делал такой светлый в мире. И всё.
इन्ट्रेस्टिङ। र अबको दिनमा के के गर्दै हुनुहुन्छ अलिकति दर्शकहरूलाई भनिदिनु होला जाँदा जाँदै।
ल म भन्छु है त। ल ल ल, ए धन्यवाद। पहिला सुरु धेरै धन्यवाद अनुपजी, तपाईँको यो विदेश भए पनि हामीले हेर्न पाउँथ्यौँ, रमाइलो हुन्थ्यो हाम्रो साथीभाइहरू प्रगतिहरू हेर्दाखेरि, तपाईँहरू जस्तो जर्नलिस्टले गर्दाखेरि अब उहाँहरूको प्रतिभादेखि लिएर सबै सम्पूर्ण दर्शकको कनेक्सन सम्बन्ध जुडाउने त तपाईँ नै हो नि होइन? अनि
तपाईँ रसियन भएर होइन नेपाली बोल्दा नि स्पिड बोल्नु हुँदो रहेछ अलिकति।
ए अब कसरी बोल्नु पऱ्यो त?
है
लभस म के अरे लभस होइन, लचक लचक लभस त त्यो ल्याउन खोजिरहेको छु। अब प्रयासै प्रयासै प्रयास हो। अब 3 महिना भएछ, अझै समय दिनु होला, अझै प्रयास गर्नेछु। अब म काम चाहिँ के गर्दैछु भनेर सोध्नु भएको थियो है। आउन साथै मैले एउटा इन्स्टाग्राममा हेर्नुभयो भने इन्स्टाग्राममा मेरो उषा रजक नै छ, USHA RAJAK उषा रजकमा छ।
दर्शकहरूलाई भन्नु पऱ्यो तपाईँले यो कुरा, हामीले भन्दा पनि फलो गरिदिनु होला।
प्लिज मलाई ए सरी मलाई फलो गरिदिनु होला, त्यसले मलाई धेरै नै हौसला मिल्नेछ। फलो गरिदिनु भयो भने धेरै मेरो लागि it would mean a lot. अनि त्यो भयो। इन्स्टाग्राममा हेर्नुभयो भने चाहिँ यहाँनिर मैले ब्याले सिकाएको छु कि अहिले त्यहाँ बसेर के गर्ने है, जाडो हुन्छ, हिउँ परिरहेको हुन्छ, इन्डोर स्पोर्ट्सहरू धेरै हुन्छ, स्विमिङ गरियो, स्विमिङ त यहाँ पनि गरेको थियो। अनि पछि ब्याले गरेँ, ब्याले सिकेँ मैले। अनि पछि ब्याले कसरी सदुपयोग गर्ने भनेर यहाँ फर्केपछि चाहिँ मैले यहाँको हाम्रो यहाँ आउँदाखेरि खुसी त लागिहाल्छ। म तिहारको बेला फिर्ता आएको थिएँ, हाम्रो सयपत्री फुलको बास्ना, बालेको बत्तीको बास्ना त्यो सबै छँदैछ। तर हाम्रो अझै पनि राम्रो गर्न सक्ने चिजहरू धेरै देखियो, जस्तै कि तारहरू जताततै झुन्डिरहेको हुन्छ, जुन चाहिँ त्यो विदेशमा हुँदैन होइन। कति माया गर्छन् उनीहरूले आफ्नो जनतालाई, हाम्रो जनतालाई खै त है त्यो डेन्जरस अलिकति त्यो सेफ्टी चिजहरू अलिकति नपुगे जस्तो लागेर मैले चाहिँ एउटा फोटो सेसन गरेको थिएँ आफ्नो कन्सेप्टमा होइन। ऊ मेरो के केसी भाइ उसले खिचेको थियो फोटोग्राफ, उसमा हेर्नुहोस्। अनि ब्याले पोजेसमा चाहिँ मैले सामाजिक हाम्रो समस्याहरूलाई लिएर हाम्रो यो भूकम्पदेखि लिएर सबैको समस्याहरू राजनीतिक अलिअलि लिएर त्यो गरेको थिएँ। त्यो भयो पास्ट। अहिले कठपुतलीको भर्खर सुटिङ सिद्धियो, अनि दर्शकले कुर्नुभयो भने चाहिँ हेर्न पाउनुहुनेछ। अनि अर्को चाहिँ एउटा फिल्म अब साइन गर्दैछु, सर्ट फिल्म हो, उसँग रोशन हमालजीसँग, उहाँ त इन्टरनेसनल अवार्ड विनर नै भइहाल्यो। यस्तो खुसी लाग्दो कि अहिले यति धेरै ग्यापपछि आएपछि पनि सबैले सम्झिदिनु भएको रहेछ है। अनि कस्तो रुन पनि मन लाग्छ त्यस्तो चिजहरू देख्दाखेरि।
मैले अलिकति केही बुझ्ने क्रममा होइन एउटा अनुमान पनि चलिरहेछ होइन, रुमर्स, एक किसिमको रुमर पनि चलिरहेछ, यसलाई तपाईँ क्लियर गरिदिनु होला ल।
हजुर ए हजुर,
केही साथीभाइहरूसँग मैले बुझ्ने क्रममा चाहिँ
रुमर्स, मेरो बारेमा पनि रुमर्स छ।
उषा रजकजी नेपाल आउनुभयो तर अब श्रीमानलाई सधैँ छोडेर आउनुभयो भन्ने किसिमको अनुमान लाउनु भएको छ होइन, के त्यस्तो त्यो अनुमान सही थियो कसैको?
ए हजुर हजुर हजुर, फोन लाउनुहोस् त, phone a friend,
अरू फ्रेन्ड गरौँ न एकचोटि
phone a friend, हाम्रो डिभोर्स हुँदैछ।
अलिकति क्लियरली भनिदिनु होला, किनभने यो हल्लाले फेरि अर्को रूप नलियोस् होइन, म त्यही भएर तपाईँकै मुखबाट क्लियर हुन चाहेको।
हल्ला हल्ला मेरो बारे यस्तो रुमर्स रहेछ। मैले चाहिँ सोचेको थिएँ ल युएनमा काम गर्दो रहेछन्, त्यहाँ गएर पनि रसियन सिकेछन् भनेर हल्ला भनेर जस्तो बिहामै अड्कियो जिन्दगी।
तपाईँ कम्प्लिटली नेपाल नै बस्ने निदो गर्नुको हिसाबले पनि एक किसिमको अनुमान चलिरहेको हो होइन।
यस्तो हो, हामी त मोडर्न फ्यामिली हौँ। अनि पछि मोडर्न फ्यामिली भन्नाले हामी सबैजना मोडर्न फ्यामिली हौँ। एकअर्कालाई हामी चाहिएको जति सहयोग गर्छौँ।
आजको दिनमा ममा यति धेरै उमङ्ग र हौसला आएको छ नि आफ्नो करियरमा आर्ट भन्ने चिज गर्नलाई। आर्ट गर्न गाह्रो छ हेर्नुहोस्, पैसा कमाउने भन्दा नेपालमा पैसा धेरै खर्च गर्छ। त्यस्तो चिजलाई पनि, त्यस्तो पागल चिजलाई पनि होइन सपोर्ट गर्दै हुनुहुन्छ है। अनि त्यो चाहिँ त्यो एउटा पोजिटिभ चिज भयो। अब बाँकी के हुन्छ हेर्नु।
तपाईँले मेरो मेन क्वेसनको उत्तर दिनु भएन कि, तपाईँ अन्त अन्त अल्मलिनु भयो होइन। खास दर्शकलाई पनि यो कुरा क्लियर गराइदिउँ होइन। उषा रजकजीले आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गरेर नेपाल आउनु भएको हो कि होइन, यही कुरो मात्र उत्तर दिनु होला, यस अर नो?
Yes or no? I am not divorced.
धेरै धेरै धन्यवाद यो समयको लागि।
Thank you. Thank you. धन्यवाद।
हिजोको दिनमा जस्तै फेरि पनि उषा रजकलाई एकदमै पपुलर भएको हेर्न पाऊँ। तपाईँका गीतहरू एकदम धेरै हिट हुन् र फिल्ममा तपाईँको पर्फर्मेन्स त्यही लेभलको होस्, किनभने एउटा कोर एक्टरको जरुरी छ नेपाली फिल्म इन्डस्ट्रीमा एउटा, होइन?
ए धन्यवाद। हजुर। त्यही भने मलाई त यति माया महसुस भइरहेछ, यति धेरै जुन किसिमले अब मलाई त डर लागि लागि आएको, रिस्क लिएर आएको, ला फिल्म पाउँछ कि पाउँदैन भनेर होइन। आएको 3 महिनाभित्र एउटा फिल्म सुटिङ सिद्धियो, अर्को फिल्म साइन भयो होइन। धेरै खुसी लागिरहेछ अनि हजुरको आशीर्वाद लागिजाओस्।
धेरै धेरै धन्यवाद। तपाईँको मेहनत भएपछि आशीर्वाद सबैको लाग्नेछ।
हजुर धन्यवाद।
धेरै धेरै धन्यवाद।
News for me, always exclusive.